नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
बागलुङको बडीघाट गाउँपालिकाका महत्वपूर्ण क्षेत्रमा सीसी क्यामेरा राखेर निगरानी थालिएको छ। मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने बडीघाट गाउँपालिकाका विभिन्न महत्वपूर्ण क्षेत्रको स्थानमा सीसी क्यामेरा राखिएको हो। जिल्ला सदरमुकामबाट पश्चिममा पर्ने नेपालको एकमात्र शिकार आरक्षक ढोरपाटन शिकार आरक्षकको प्रवेशद्वार समेत मानिने बडीघाट गाउँपालिकाका केन्द्र सीसी क्यामेराको निगरानीमा राखिएको छ। बजार क्षेत्रमा हुने चोरी, डकैती तथा अन्य आपराधिक घटना रोकथाम तथा अनुसन्धान सहज बनाउन सीसी क्यामेराबाट निगरानी बढाइएको हो। सीसी क्यामेरा जडान गरेर प्रहरी चौकी, गाउँपालिकाको कार्यालय र गाउँपालिका प्रमुखले कार्यालयबाट निगरानी तथा अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। यसले आसपासका बजार क्षेत्र तथा पार्क परिसरमा हुन सक्ने अवाञ्छित गतिविधिलाई कार्यालयबाट निहाल्न सहज भएको छ। विभिन्न बजार क्षेत्रलाई कैद गर्ने गरी 26वटा सीसी क्यामेरा जडान गरिएको छ। पालिकाको शान्ति सुरक्षा अमन चयन कायम गर्दै अपराध नियन्त्रणका लागि सहजता ल्याउन बजार क्षेत्रमा सीसी क्यामेराले सहज हुने गाउँपालिकाका अध्यक्ष गण्डकी थापा अधिकारीले बताए। राष्ट्रिय गौरवको आयोजनामा मध्य पहाडी लोकमार्ग बीच भागमा पर्ने बडीघाट गाउँपालिकामा पछिल्लो समय तीव्र रूपमा शहरीकरण भइरहेको छ। शहरीकरणसँगै आपराधिक घटना हुने जोखिम बढेकोले पालिकाका व्यावसायिक केन्द्र खौलार, खार, गलाली चौर, भीमगिठे, क्वाङ, खरवाङ बजार क्षेत्र र नाकाहरूमा 26वटा सीसी क्यामेरा जडान गरेको छ। इटहरी उपमहानगरपालिकाले सार्वजनिक शौचालय बस स्टेशन क्षेत्रमा नभएको कारण यात्रु तथा अन्य मानिसहरूले भोग्दै आएको समस्यालाई मध्यनजर गर्दै पूर्व बस स्टेशनमा सार्वजनिक शौचालय निर्माण गरी सञ्चालनमा ल्याएको छ। मानिसहरूको भिडभाड हुने बस स्टेशन रहेको क्षेत्रमा समेत सार्वजनिक शौचालय नहुँदा समस्या हुँदै आएको तर्फ मध्यनजर गर्दै उपमहानगरपालिकाले निर्माण गरेको सार्वजनिक शौचालय एक कार्यक्रमका बीच नगर प्रमुख हेमकर्ण पौडेलले उद्घाटन गरेका हुन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत इटहरीको पूर्व बस स्टेशन क्षेत्रमा सार्वजनिक शौचालय थिएन। यहाँ आउने यात्रु, टिकट काउन्टरका कर्मचारी तथा यातायात मजदुर लगायतले शौचालय नभएका कारण समस्या भोग्दै आएका थिए। शौचालय जानुपर्ने अवस्थामा यहाँ आइपुग्दा यात्रु तथा अन्य मानिसहरूलाई अर्काको घरको वरिपरि वा झाडी भएको ठाउँ खोज्नुपर्ने बाध्यता रहेको थियो। त्यसैलाई मध्यनजर गर्दै उपमहानगरपालिकाले खानेपानी डिभिजन कार्यालय इटहरीले उपलब्ध गराएको जमिनमा सार्वजनिक शौचालय निर्माण गरेको छ। नयाँ शौचालय प्रयोगमा आएसँगै इटहरी क्षेत्रमा सार्वजनिक शौचालयको अभाव केही हदसम्म समाधान भएको छ। हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाको प्रायोजकको लागि आफ्नै डोजर किनेको छ। योभन्दा अगाडि पनि नगरपालिकाले डोजर किनेको थियो। उक्त डोजरले राम्रै काम गरेको थियो, तर उक्त डोजर 140 को सानो अनि बिग्रेर काम गर्न असहज भएर नगरपालिकाले 1 करोड 14 लाखको डोजर रु 93,59,979मा जगदम्बा कम्पनीको केयर नामक डोजर खरिद गरी ल्याइएको हो। डोजरको पूजामा बोल्दै त्रिपुरा सुन्दरी नगरपालिकाका नगर प्रमुख जनचन्द्र ढोकायले पहिलो कार्यकालमा नयाँ डोजर भित्रिएको र यो डोजरले नगरपालिका भित्रका 11वटा वडाका 39वटा गाउँको विकास निर्माणको लागि ल्याइएको बताउँदै हिमाली जिल्लाको यस नगरपालिकाका 39वटै गाउँको बस्तीमा बाटो पुगाउन सहयोग गर्ने बताए। डोजर 3 दिन लगाएर भैरवादेखि त्रिपुरा सुन्दरी नगरपालिका भित्र भित्राइएको थियो। डोजरसँगै त्रिपुरा सुन्दरी नगरपालिकाका जनताहरू समेत खुसी देखिन्थे। डोजर नभएर विभिन्न गाउँ बस्तीमा धेरै समस्या भएको बताउँदै स्थानीय जनताहरूले मेयरलाई धन्यवाद दिँदै बस्तीमा बनेर बिग्रिएका बाटाहरू र बाटो नपुगेको बस्तीमा बाटो पुग्ने आशा गरेको बताएका छन्। नारायणी अस्पतालको बन्द आईसीयू सञ्चालन गर्न महानगरले सहयोग गर्ने वीरगञ्ज महानगरपालिकाले जनाएको छ। 20 वैशाखदेखि नारायणी अस्पतालको बन्द अवस्थामा रहेको 23 बेडको आईसीयू वार्ड वीरगञ्ज महानगरपालिकाको सहयोगमा सञ्चालनमा आउने भएको छ। महानगरपालिकाका प्रमुख राजेश मान सिंहले बुधबार अस्पतालको अनुगमन गर्नुहुँदै बन्द अवस्थामा रहेको आईसीयू वार्ड आउँदो आइतबारबाट पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन आवश्यक जनशक्ति सहयोग गर्ने बताउनुभयो। आईसीयू सञ्चालनमा ल्याउन 28 जना जनशक्ति आवश्यक पर्ने अस्पतालले जनाएको छ। यस्तै अस्पतालको प्रसुति गृहमा बिरामीलाई सहज सेवा प्रदानका लागि आवश्यक संरचना निर्माण गर्न पनि महानगरले आउँदो आर्थिक वर्षमा लगानी गर्ने महानगर प्रमुख सिंहले बताउनुभयो। अस्पतालमा आउने बिरामीहरूलाई उपचारमा कुनै कमी नराख्न पनि उहाँले चिकित्सक स्वास्थ्य कर्मीलाई आग्रह गर्नुभयो। अनुगमनमा पुग्नुभएका नगर प्रमुख सिंहलाई अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चित्तरञ्जन शाहले अस्पतालको समसामयिक विषयमा जानकारी गराउनु भएको थियो। अस्पतालको निरीक्षणमा महानगरपालिका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेल, नगर प्रमुखको सल्लाहकार द्वय प्रकाश अमात्य, महेश दास, नर्सिङ प्रमुख हेमा थापा लगायतको सहभागिता रहेको थियो। झापा बिर्तामोडका अर्णव वनलाई जिताउन स्थानीय समर्थकहरू जुटेका छन्। गायन reality show the voice kids Nepal season 2 को सेमिफाइनल राउन्डमा प्रवेश गरेको बिर्तामोडका अर्णव वनलाई भोट गर्न अपील गर्दै बिर्तामोडका समर्थक युवाहरूले अभियान सञ्चालन गर्दै जुटेका हुन्। पछिल्लो राउन्डबाट उत्कृष्ट 16मा पुगेको अर्णवलाई उत्कृष्ट 8मा पुर्याउनका लागि अहिले उनीहरूले भोट अपील गरेका छन्। बिर्तामोडमा पत्रकार सम्मेलन गरेर उनीहरूलाई अर्णवलाई भोट गरी अघिल्लो चरणमा पुर्याउन सहयोग गर्न झापावासीसँग अपील गरे। हिमालय टेलिभिजनबाट शुक्रबार र शनिबार राति 8 बजे प्रसारण हुँदै आएको लाइभ राउन्डमा स्वरका धनी अर्णवको प्रस्तुति र प्रशंसकको समर्थनका कारण उनी सेमिफाइनल राउन्डमा प्रवेश गरेका छन्। पत्रकार सम्मेलनमा अर्णवका बुबा आशिषले छोराको संगीतप्रतिको लगावका कारण ऊ अघि बढ्ने बताए। मामा र आमा जिना सापकोटा बनका कारण नै अर्णव संगीतमा लागेको उनको भनाइ थियो। कार्यक्रममा बिर्तामोडका अभियन्ता प्रकाश लिङदेन, आशा गुरुङ, विकास गिरी, विशाल अग्रवाल लगायतले अर्णवलाई भोटका लागि आग्रह गरे। अर्णवलाई भोट गर्न खल्ती एप डाउनलोड गर्नुपर्ने हुनेछ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी आम नागरिक र समाजप्रति प्रहरी बढी जिम्मेवार भएको बताएको बताउँदै निजी स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्ने बताएका छन्। इलाका प्रहरी कार्यालय बुटवलको नवनिर्मित प्रशासनिक भवनको उद्घाटन गर्दै महानिरीक्षक कुँवरले निजी स्वार्थभन्दा माथि उठेर संस्थागत हितमा काम गर्न मातहत निकायलाई निर्देशन दिएका हुन्। निस्वार्थ गरिएको सेवाले मात्र नागरिकलाई शान्ति सुरक्षाको अनुभूति हुने बताउँदै आइसिपी कुँवरले सुरक्षा व्यवस्थामा कुनै कसर बाँकी नराख्ने अडान दिए। समाजमा हुने आपराधिक गतिविधिलाई नियन्त्रण गर्नेदेखि कानूनी कार्यवाहीमा ल्याउनसम्म प्रहरी अति नै संवेदनशील भएको र नागरिकलाई न्यायको प्रत्याभूति हुने तरिकाले कार्य सम्पादन गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रशासनिक कामका लागि नेपाल प्रहरीले करिब 400 वटा भवन भाडामा लिएर सेवा सञ्चालन गरिरहेको जानकारी गराउँदै आइजिपी कुँवरले नागरिकको सेवालाई सहज र गुणस्तर बनाउन बुटवलमा भवनलाई विधिवत सुचारू गरिएको उल्लेख गरे। उच्च मनोबल र सकारात्मक सोचले मात्र नागरिक मैत्री सेवा दिन सकिने भन्दै आइजिपी कुँवरले कुशल कार्यशैली प्रभावले मात्र प्रहरीप्रतिको जनविश्वास बढ्दै जाने बताए। काभ्रेको बनेपामा बिहिबारदेखि चण्डेश्वरी जात्रा सुरु भएको छ। प्रत्येक वर्ष यहाँका बासिन्दाले मनाउने यो पर्वमा यति बेला चण्डेश्वरी मन्दिर परिसर बेहुली झैं सिंगारिएको छ। 3 दिनसम्म मनाइने उक्त जात्रामा यहाँका मानिसमा नयाँ उमङ्ग र उत्सव देखिन्छ। बनेपालीका लागि यो जात्रा महान चाड दशैं जस्तै लाग्ने भएकोले जात्राको सम्पूर्ण तयारी भएको बनेपा नगरपालिकाका नगर प्रमुख शान्ति रत्न शाक्यले जानकारी दिए। जात्राको विधि अनुसार यहाँको घर चोख्याइन्छ। वैशाख शुक्ल पूर्णिमा, जसलाई चण्डी पूर्णिमा नाम दिइएको छ, यही अवसरमा प्रत्येक वर्ष बनेपाको चण्डेश्वरी मन्दिरमा ठूलो मेला लाग्ने गर्दछ। यसपालि यो मेला आइतबारसम्म लाग्नेछ। पूर्णिमाको अघिल्लो दिन हनुमान ढोकाबाट ल्याइने तरबार खड्गसँगै जात्रामा सरकारको तर्फबाट समेत पूजा गर्ने व्यक्तिको सहभागिता रहनुले पनि बनेपाली यसको महत्वले अझ व्यापकता पाएकामा गर्व गर्छन्। जात्राको पहिलो दिन बिहान सबेरै मत पूजा, चिराग यात्रा निकालिन्छ। बनेपाका बासिन्दाले थिमे, नायक, छुस्या लगायत विभिन्न बाजा गाजा सहित आस्था भएका सबैले आफ्नो घरबाट चिराग बोक्दै बनेपाको लाइकुमा जम्मा भई जलेश्वर महादेव जसिगासम्म पुगेर विसर्जन गरिन्छ। मत पूजासँगै औपचारिक रूपमा जात्रा सुरु भएको मानिन्छ। बागलुङ नगरपालिका वडा नम्बर 5 को आयोजना नेत्रज्योति संघ बागलुङ धौलागिरी आँखा अस्पताल बागलुङको प्राविधिक सहयोगमा एक दिने आँखा शिविर सम्पन्न भएको छ। कार्यक्रममा पूर्व ऊर्जा राज्य मन्त्री रामजी प्रसाद शर्माले आँखा मान्छेको जीवनमा महत्वपूर्ण अङ्ग भएको हुँदा यसलाई सधैँ सुरक्षित राख्नुपर्ने मात्र नभई बेला बेलामा यसको परीक्षण समेत गर्नुपर्ने धारणा राखेका थिए। नेत्रज्योति संघ बागलुङका अध्यक्ष भरत पुरीले धौलागिरी आँखा अस्पतालले नियमित रूपमा सेवा दिँदै आएको गाउँ गाउँमा शिविर मार्फत जनताको आँखा उपचार जुनसुकै बेला गर्न पनि तयार रहेको बताए। जनताको आँखाको उपचार गर्ने कुरामा स्थानीय तह लगायतका सामाजिक संघ संस्थासँग सहकार्य गरेर काम गर्न तयार रहेको अध्यक्ष पुरीले बताए। बागलुङ नगरपालिका 5 मालिकामा भएका शिविरमा ज्येष्ठ नागरिक, महिला, बालबालिका, अपाङ्गता भएका 193 जनाको आँखा चेक जाँच गरिएको थियो। शिविरमा आँखा जाँच गरेका मध्ये 3 जनाको आँखाको अपरेसन गर्नुपर्ने भएको छ। शिविरमा आँखा जाँच गरेका व्यक्तिहरूलाई आवश्यकता अनुसार चस्मा र औषधि निशुल्क वितरण गरिएको थियो। शिविरमा धौलागिरी आँखा अस्पताल बागलुङका नेत्ररोग विशेषज्ञ विनम लामिछाने सहितको प्राविधिक टोलीले आँखा जाँच गरेको थियो। नेपाल ट्रेड युनियन कंग्रेस जिल्ला कार्य समिति तनहुँको सातौं जिल्ला अधिवेशन सम्पन्न भएको छ। अधिवेशनले कृष्ण बहादुर केसीको अध्यक्षतामा 17 सदस्यीय जिल्ला कार्य समिति सर्वसम्मत रूपमा गठन गरेको हो। ट्रेड युनियन कंग्रेसको जिल्ला उपसभापतिहरूमा क्रमशः विश्वनाथ अधिकारी, कमला देवी काफ्ले, प्रमोद सोती, सन्तोष वाग्ले र देवी न्यौपाने पौडेल निर्वाचित भएका हुन्। यसैगरी समितिको जिल्ला सचिवमा पशुपति अर्याल सर्वसम्मत निर्वाचित भएका छन्। यसैगरी समितिको सहसचिव पदमा तीर्थराज परियार र हरिश्चन्द्र कोइराला छनौट भए। समितिको प्रदेश अधिवेशन प्रतिनिधिमा शंकरराज नहर्की, अशोक गिरी, दधिराज सिगदेल, मिनबहादुर कार्की, बलराम वाग्ले गरी 11 सदस्यीय प्रदेश प्रतिनिधि निर्वाचित भए भने महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुने प्रतिनिधिहरूमा क्रमशः लोकराज सेढाई, ओजराज वाग्ले र सुलोचना पण्डित रहेका छन्। कार्यक्रममा नेपाली कंग्रेस व्यासनगर पूर्व सभापति शान्तिमरण वाग्लेले निर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र वितरण गरेका थिए। रूपन्देही व्यापार संघले आफू यस क्षेत्रबाट निकासीका लागि प्राप्त उत्पत्तिको प्रमाणपत्र वितरण अधिकारीलाई व्यवसायीहरूलाई सहजता प्रदान गर्ने उद्देश्यले हस्तान्तरण कार्यक्रम सम्पन्न गरेको छ। नेपालमा उत्पादित सामग्री भारत निकासी गर्न आवश्यक स्वीकृतिका लागि प्रक्रिया पूरा गर्न प्रदान गरिने अधिकार उत्पत्तिको प्रमाणपत्र दिने काम संघले रूपन्देही व्यापार संगठनसँग सहकार्य गरी अगाडि बढाउने लक्ष्य र सहमति अनुसार प्रमाणपत्र वितरण गरिएको हो। संघका संस्थापक अध्यक्ष मोतीराज गेवालीले संगठनका अध्यक्ष अनिल गेवालीलाई एक समारोहका बीच बुटवलमा प्रमाणपत्रहरू हस्तान्तरण गरेका थिए। दुई संस्थाबीच यस क्षेत्रमा उत्पत्तिको प्रमाणपत्र दिने काम संयुक्त रूपमा गर्ने समझदारी भएको छ। त्यस अवसरमा बोल्दै रूपन्देही व्यापार संघका संस्थापक अध्यक्ष मोतीराज गेवालीले केही सीमित संस्था र समूहलाई प्राप्त सो अधिकार अन्यले पनि पाउन सक्नु संस्थागत स्थायित्वको प्रमाण भएको बताउँदै अब त्यसलाई व्यवसायीहरूले सरल र सहज रूपमा धेरैभन्दा धेरै प्रयोग गर्ने वातावरण सिर्जना गर्न आग्रह गरे। महानन्द पुरस्कार साहित्यकार द्वय कोमल प्रसाद पोखरेल र सुन्दर कुरूपलाई प्रदान गरिने निर्णय भएको छ। नेपाली साहित्य विकास समिति, महानन्द पुरस्कार समिति र महानन्द स्मृति प्रतिष्ठानले बिर्तामोडमा संयुक्त पत्रकार सम्मेलन गरेर पुरस्कार पाउने साहित्यकारको नाम घोषणा गरेको हो। पोखरेल कन्काई नगरपालिका र कुरूप इलाम चुलाचुली निवासी हुन्। उनीहरूका थुप्रै कृति प्रकाशित छन्। यस वर्षदेखि वितरण हुने भवानी घिमिरे रङपूर्णे साहित्य सेवा पुरस्कार इलामेली कवि विमल वैद्यलाई प्रदान गरिने समेत निर्णय भएको छ। यो पुरस्कार साहित्यकार एवं नेपाल पत्रकार महासंघ झापाका पूर्व अध्यक्ष केशव आचार्यले स्थापना गरेका हुन्। साहित्यकार एवं राजनीतिज्ञ गोपाल कुमार बस्नेतले स्थापना गरेको पूर्णटुङ्ग स्मृति साहित्य सेवा पुरस्कार पाँचथरका साहित्यकार एवं पत्रकार प्रेम ओझालाई प्रदान गरिने भएको छ। सबै पुरस्कारको नगद राशि 15-15 हजारको छ। इलामको रोङ स्थित देवान छापमा यही वैशाख 30 गते यी पुरस्कार वितरण हुने महानन्द सापकोटा स्मृति प्रतिष्ठानका अध्यक्ष बृहस्पति खतिवड़ाले जानकारी दिए। भाषाशास्त्री सापकोटा मुलुकको मूर्धन्य साहित्यकार एवं राजनीतिज्ञ समेत रहेको महानन्द पुरस्कार समितिका महासचिव एवं पत्रकार चन्द्र भण्डारीले बताए।
सिन्धुली जिल्लाको बीपी राजमार्गमा सवारी दुर्घटना हुन नदिने उद्देश्यले सो सडकमा गुड्ने सवारीका साधनहरूको स्पिड चेक जाँचको अभियानलाई तीव्रता दिन थालेको छ। केही समययता सिन्धुली जिल्लाको बीपी राजमार्गमा सवारी दुर्घटना बढेर धनजनको क्षति बढेसँगै जिल्ला ट्राफिक प्रहरीले सो अभियानको थालनी गरेको हो। सिन्धुलीको बीपी राजमार्ग अन्तर्गत सिंगल लेनको चियाबारी खुरकोट सडक खण्डमा दुर्घटना हुन नदिनका लागि सो अभियानको थालनी गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। बीपी राजमार्गमा हुने सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले सो सडकमा गुड्ने निजी तथा सार्वजनिक सवारीका साधनहरूको चेक जाँच गति नियन्त्रणका कार्यले जनधनको क्षति रोकथाम गर्न सहयोग पुग्ने यात्रु तथा चालकहरूले बताएका छन्। पछिल्लो समय सिन्धुली जिल्लाको बीपी राजमार्ग स्थित चियाबारी खुरकोट सडक खण्डमा विभिन्न समयमा भएका सवारी साधनहरूको दुर्घटना ठूलो धनजनको क्षति भएपछि सिन्धुली ट्राफिकले सो अभियानको थालनी गरेको हो। सिन्धुली ट्राफिकले बीपी राजमार्गका सञ्चालन हुने सबै खाले निजी तथा सार्वजनिक यातायातका सवारी साधनहरूको गति चेक जाँच गर्ने, कागजपत्र हेर्ने तथा मादक पदार्थ तथा सवारीका साधनहरूको अवस्थाको चेक जाँच गर्ने जस्ता कार्यहरू सञ्चालन गर्न थालेको छ।
कर्णाली भूकम्पीय दृष्टिकोणले 244 देखि 245 पटक सानो भूकम्प जाँदा कालीकोट पनि पहिलो स्थानमा र मौसमको हिसाबले पनि संकटासन्न रहेको कर्णाली प्रदेश रेडक्रस सोसाइटीका उपनिर्देशक सन्दीप कुमार मगरले बताए। मौसम र विपदको लागि पहिले नै योजना निर्माण गरी तयारीमा लागेको निर्देशकले बताए। विपद सम्बन्धी योजना निर्माण गरी नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कालीकोटलाई विपदको विषयमा क्षमता विकास र उपशाखा स्तरमा प्रतिक्रिया योजना बनाउने रेडक्रस सोसाइटी कर्णाली प्रदेश कार्यक्रम संयोजक अभिषेक ओझाले बताए। उनका अनुसार कालीकोट जिल्ला अति जोखिम भएकाले कुनै विपद आएमा व्यवस्थापनको लागि राहत वितरणलाई सहज बनाउने ओझाले बताएका हुन्। अघिल्लो वर्षहरूमा कालीकोट जिल्ला धेरै विपद खेपिरहेको जिल्ला हुनाले अहिले रेडक्रस सोसाइटी जिल्ला शाखा कालीकोटले योजना निर्माण गर्दा 9वटै स्थानीय तहलाई राहत पुग्ने देखिन्छ। योजना निर्माणमा नेपाल रेडक्रस सोसाइटीका कार्यक्रम अधिकृत Bharat Hamal, Red Cross society कालीकोटका उपसभापति धर्मबहादुर शाही, कृष्णकला पाण्डे, मन्त्री तपेन्द्र महतरा, कालीकोटका लेखापाल तपेन्द्र शाही, स्वास्थ्य कार्यालयका फोकल पर्सन हेमराज बम, खानेपानी कार्यालयका सब इन्जिनियर देवानन्द धिताल, जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक यज्ञराज जोशी, रेडक्रस सोसाइटीका सचिव, कोषाध्यक्ष र सदस्य पत्रकार लगायतको सहभागिता रहेको थियो।
प्राज्ञिक विद्यार्थी परिषद नेपाल व्यासनगर समिति तनहुँले राष्ट्रिय विद्यार्थी दिवसको अवसरमा फलफूल वितरण कार्यक्रमको आयोजना गरेको छ। परिषदले व्यासपात स्थित बेनीपाटनमा रहेको परोपकार महासंघका कुल 21 जना ज्येष्ठ नागरिक तथा महर्षि वेदव्यास गुरुकुल आश्रममा अध्ययनरत 16 जना बटुकहरूलाई फलफूल वितरण गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि प्राज्ञिक व्यक्तित्व शिक्षाविद राजेन्द्र खनालले विद्यार्थी ज्ञानी, गुणी र असल हुन उसको घर परिवारको संस्कार र विद्यार्थीमा आत्मानुशासन नितान्त आवश्यक विषय रहेको बताए। बाल मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक समेत रहेका प्रमुख अतिथि खनालले बालबालिकाको पहिलो पाठशाला उसको आफ्नो घर भएको र बालबालिका काँचो माटो सरह भएको उदाहरण दिँदै जस्तो संस्कार दियो बालक उस्तै हुने बताए। बालबालिकाको साथी संगति कस्ता छन्, उसको पारिवारिक पृष्ठभूमि कस्तो छ, विद्यालयमा नियमित जान्छ जाँदैन, कक्षा कोठामा मन लगाएर पढेको छ छैन, कक्षा कार्य र गृह कार्य नियमित गरेको नगरेको र अनुशासनको पालना हरेक दिन गरे नगरेको प्रति शिक्षक र अभिभावक हर प्रहर सचेत हुन जरुरी रहेको बताए। कार्यक्रममा प्राज्ञिक विद्यार्थी परिषद नेपालका केन्द्रीय उपाध्यक्ष पुष्प खतिवड़ाले परिषद नितान्त सामाजिक संस्था भएको हुँदा वेदानुयायी प्रतिष्ठानका संरक्षक गोविन्द बाबा, धार्मिक अभियन्ता ऋषिराम ढुङ्गाना लगायतका वक्ताहरूले प्राज्ञिक विद्यार्थी परिषदले विगत लामो समयदेखि नगर सरसफाई, रक्तदान, वक्तित्व कला, आत्मरक्षा सम्बन्धी जनचेतनामूलक तालिम आयोजना गरी सामाजिक कार्यमा पुर्याएको महत्त्वपूर्ण र उदाहरणीय कार्यको प्रशंसा गरेका थिए।
विभिन्न कारणले आन्तरिक आय स्रोतमा कमी आएको तथा संघीय सरकारबाट प्राप्त हुने राजस्व बाँडफाँड रकम समेत घटेका कारण लेटाङ नगरपालिकाले अघि सारेको योजनाहरू प्रभावित बन्ने अवस्था आएको जनाएको छ। लेटाङ नगरपालिकाले पत्रकार सम्मेलनको आयोजना गरी आन्तरिक आय स्रोतमा आएको कमीका साथै संघीय सरकारबाट प्राप्त हुने अनुदान राजस्व बाँडफाँड रकममा कमी आएपछि योजनाहरू प्रभावित हुने अवस्था आएको जानकारी गराएको हो। नगरपालिका प्रवक्ता भूम सूर्य मगरले नगरवासीको अपेक्षालाई सम्बोधन गर्दै विभिन्न भौतिक तथा मानवीय विकासका योजनाका लागि नीति तथा कार्यक्रममा समावेश गरी समृद्ध नगर र सुखी नगरवासी बनाउने लक्ष्य र उद्देश्यका साथ अघि बढेको अवस्थामा घोषित नीति तथा कार्यक्रम कार्यान्वयन नहुने अवस्था सिर्जना भएको बताएका हुन्। उनले आर्थिक वर्ष 2078-79मा 94 करोड 16 लाख 39 हजार बजेट निर्माण भएकोमा चालु आर्थिक वर्ष 2079-80मा 78 करोड 63 लाख 20 हजारको बजेट 11औं नगरसभाले पारित हुन पुगेको र यो अघिल्लो आर्थिक वर्षको तुलनामा 15 करोड 53 लाख 19 हजार कम रहेको जनाए। बजेट घटेका कारण कतिपय क्रमागत योजना र दायित्व भुक्तानीका लागि बजेटको ठूलो हिस्सा छुट्याउनु परेका कारण नयाँ ठूलो योजना तर्जुमा तथा कार्यान्वयन गर्न बाधा पुगेको समेत पत्रकार सम्मेलनमा जानकारी गराइयो। झापाको बिर्तामोडमा ब्रिज कोर्स तथा भाषा शिक्षण कक्षा सञ्चालन सम्बन्धी एकदिनी अभिमुखीकरण कार्यक्रम गरिएको छ। सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको आयोजना तथा नेपाल शैक्षिक परामर्श संघ इक्यान झापा शाखाको समन्वयमा बुधबार अभिमुखीकरण कार्यक्रम गरिएको हो। ब्रिज कोर्स र भाषा शिक्षण सम्बन्धी कार्यलाई व्यवस्थित, सरल, सहज, भरपर्दो, गुणस्तरीय एवं पारदर्शी बनाउने, ब्रिज कोर्स र भाषा शिक्षण कार्यमा संलग्न संस्थालाई मर्यादित र अनुशासित बनाउने र सेवा प्रदायक संस्था र विद्यार्थीबीच सुसम्बन्ध कायम गर्ने उद्देश्यले अभिमुखीकरण गरिएको मन्त्रालयको कानून अधिकृत निर्मल भट्टराईले जानकारी दिए। मन्त्रालय कोशी प्रदेशका युवा तथा खेलकुद महासंघ प्रमुख फर्डिनान्द्र खत्रीको अध्यक्षतामा भएको कार्यक्रममा मन्त्रालयका कानून अधिकृत भट्टराईले विषयवस्तुको मुख्य प्रस्तुतिकरण गरेका थिए। मन्त्रालयका उपसचिव कृष्ण प्रसाद पोखरेलले स्वागत तथा औचित्यमाथि प्रकाश पारेको कार्यक्रममा इक्यानको केन्द्रीय सदस्य पुष्पराज भट्टराई, इक्यान झापा अध्यक्ष मिलन ओली सहित इक्यान झापाका पदाधिकारी तथा शैक्षिक परामर्श सेवा दिइरहेका व्यवसायीहरूको सहभागिता रहेको थियो। मन्त्रालयका शाखा अधिकृत बलराम पराजुलीले कार्यक्रमको सञ्चालन गरेका थिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।